Morning everyone, welcome back to another vlog. सबैजनालाई स्वागत छ। म चाहिँ बिहानैको 8 बजे उठिसकेको छु र आज चाहिँ वेदर भनेको बब्बाल भएर साथीहरू है, पानी परेर ज्याम लाएर 2 दिन 3 दिन भएछ हामीलाई ब्लग पोस्ट नगरेको नभएर होइन। अब मौसम चाहिँ आजको चाहिँ बवालै भएछ। यो पानीले चाहिँ मलाई पनि राम्रो काम गरिदिइरहेछ क्या। यो पानीले मेरो लागि चाहिँ राम्रो काम गर्यो, अरूको लागि कस्तो मेरो लागि मात्र नभएर सबै गाउँले, सबै नेपाल अधिराज्य अब होइन, जुन जुन ठाउँमा अब मकैहरू छरेको यताउता छ, हुर्के बढेको गर्दै मकैहरूलाई पनि दामी काम दियो। मैले अस्ति मोटरबाट पानी झ्याप्पै लाग्यो यार, आज पानी पर्ने थियो त होइन, के लगाइरहेको होला मैले मोटरबाट पानी। ल साथीहरू, अब भनेको चाहिँ धुपबाती गर्नुपर्ने हो, तर यस्तो तरिकाले धुपबाती गरे हुँदैन, मुखै धोइएको छैन। कस्तो दामी वेदर भइरहेछ आज भाइ। ल साथीहरू, फाइनल्ली हाम्रो बाबुको भटभटे पनि हामी अब यो घरबाट बिदा दिँदैछौँ हाम्रो भटभटेलाई होइन। आइयामा ढाँडै दुख्यो कि माया लागिरहेछ बाउलाई? हो माया लागेको? हेलो, माया गर्ने भने चाहिँ म फेरि बेच्दिनँ नि। माया लागेको छैन? नबेचु नबेचु लागेछ? के छ विचार भन्दा ल? ढ्याङ्गै भनिदिइहालौँ न पब्लिकलाई, सबै साथीभाइलाई भनिदिइहालौँ त, बेच्दु कि नबेच्दु अरे?
के भन्छ यो बाउ छोरा?
ए बाइक बेच्दु कि नबेच्दु भनेको म बाउ लजाउँदैछ क्या त्यहाँ। त्यहाँ लजाएको।
सेम हनुमान हिँड्नु जत्तिकै देखिन्छ त हौ।
अब पुरानो बाइक बेचेर नयाँ अर्को बाइक लिएर चाहिँ क्रस फायर चढ्ने भने बेच्ने, नत्र त्यही चढ्ने भने त्यही चढ्ने। नबेच्ने भने म भाइलाई अहिले क्यान्सल गरिदिन्छु, लु भाइ नलैजा भनेर। के गर्नु अरे?
बेच्यो।
बेच्दिनु? माया लाग्दैन
प्रकाशले कति बज्दैछ?
अहिले सोल्टी? कि पुरानै 220 चढ्नु पऱ्यो होइन, नयाँ अर्को बाइक चढ्ने एक्सचेन्ज गरेर चढ्ने भने त्यसलाई बेच्नु पऱ्यो होइन? सोल्टी?
होइन, बुवाको सपना चाहिँ क्रस फायर चाहिँ रहेछ क्या।
अब बाउले चढ्ने
बुवाले अस्ति मलाई भन्नुहुन्थ्यो।
क्रस फायर चढ्ने? साँच्चीकै चढ्ने हो नि?
अस्ति भन्दै थियो क्या बुवाले, प्रकाशले क्रस फायर ल्याउने अरे भन्दै थियो।
ल साथीहरू, मेरो बाउको सपना चाहिँ क्रस फायर अरे होइन साथीहरू। यो चाहिँ यो अब हामीले चढिरहेको गाडी चाहिँ ठेलिदियो अरे होइन, अब ठेलिदियो अरे, हामी अर्को लिन्छौँ क्रस फायर। अब फर्स्ट ह्यान्ड त 7-8 लाख परिहाल्छ, सकिँदैन होला। सेकेन्ड ह्यान्ड भयो भने बाबालाई लिएर चाहिँ पछाडि नाम्रो लगाएर भए पनि हामी कुदाउँछौँ क्या साथीहरू। नाम्रोले बाँधेर भए पनि चढ्ने होइन त? यता फर्केर हौ, उता फर्केर चाहिँ कहाँ बोलेको? खुट्टा चिप्लो भने नाम्लोले बाँधेर पनि चढ्ने होइन? ल साथीहरू, अब हामी सायद हामी भोलि गाडी पास गरिदिन जान्छौँ हाम्रो भाइलाई। त्यो यस्तो भयो भने भाइले चाहिँ राम्रो, हामीले जसरी कुदाउँछौँ त्यही तरिकाले कुदाउ ल भाइ भन्ने हामीले पनि भनेको छौँ होइन। Let's see भाइले कसरी कुदाउँछ होइन। अब भोलि मेरो भैया साइकलमा हो साथीहरू, मेरो ब्लग बन्छ भैया साइकलमा होइन। अनि अब हेरौँ भाइले कसरी कुदाउँछ।
हामीलाई चाहिँ अब राम्रो तरिकाले कुदाओस् भन्ने हुन्छ होइन। मैले भनेको छु भाइलाई माया गरेर कुदाउँछु अहिलेसम्म, हामीले भाइले पनि राम्रै कुदाऊ, माया गरेर कुदाऊ भनेको छु। हुन्छ दाइ भनेको छ। अब 2-4 महिनापछि थाहा भइहाल्छ नि कस्तो हुलिया बनाउँछ केटाहरूले। र अब हाम्रो बाउको 220 बाइक चाहिँ भोलिबाट अर्कै भाइको हुँदैछ। तर पनि त्यस्तो गुनासो छैन साथीहरू, किनभने नजिकैको भाइले लाँदैछ होइन गाडी, हाम्रो पथरी एरियाकै भाइले लाँदैछ, टाढोको लाँदैछ होइन। होस्, खुसी नै लागिरहेछ। यसो हाम्रो बाउलाई बाउको 220 कहिले काहीँ यसो हेर्नु मन लाग्यो भने भाइ नजिकै छ, गएर यसो गएर म देखाएर बाउलाई यसो एक झलक ल्याएर ल्याइदिन्छु होइन। होइन हेर्नु मन लाग्यो भने आज फाइनल घुम्ने अरे हाम्रो बाउ, आज अन्तिम घुम्ने अरे हाम्रो बाउ। अनि अन्तिम घुमाइ त भोलि नि इटरी दह्रो हुन्छ त नि, के घुमिरहनु आज पानी परेको बेला होइन। लु रुने भन्दा म बेच्दिनँ फेरि, यो खुसीको आँसु कि दुःखीको आँसु भन्नु त? अब भन्नु पऱ्यो नि त, खुसीको आँसु हो कि दुःखीको आँसु हो? यता यता फर्केर कहाँ उता फर्केर चाहिँ के अनि फेरि त्यो केटाकेटी जस्तो यता क्या, यता यता कहाँ लाग्दिएको? मुख धुनु? कहाँ लाग्नु आँटेको? बसौँ न सल्लाह गरौँ। सिकान आयो। ल साथीहरू, हाम्रो बाउको चाहिँ अहिले कस्तो भने अलिकति यो हाम्रो बाइकलाई चाहिँ बिदा गर्नु पर्ला चाहिँ खुसीको आँसु चाहिँ अलिकति झरिरहेछ, आँखाबाट मात्रै भएर नाकबाट पनि। तर जे पनि केही छैन, अब फेरि सपना भनेको क्रस फायर हो, क्रस फायर त चढ्नु पऱ्यो जसरी भए पनि, आँसु झारेर मात्रै भएन। कतिमा किनेको थियो अरे त्यो हाम्रो गाडी पहिला? 3 लाख कति?
381मा।
381मा। साथीहरू 381मा हाम्रो बाबुले त्यो बाइक किनेको हो। अनि फर्स्ट नै लिएको थियौँ हामीले, लगभग 8-9 वर्ष समथिङ, हामीलाई 9 वर्ष होला नि बाउ, 9 वर्ष अलि धेरै भयो होला, 16 मोडलको हो होइन।
गाडी
राम्रो त अहिलेसम्म ओभर माया गरेर कुदाएको, अलिकति मोडिफिकेसनहरू पनि थियो, राम्रो लाग्यो, राम्रो त बाइक राम्रै छ, मोडिफिकेसनहरू पनि थोरै थोरै छ होइन, मोडिफाइड तर चाहिने भन्दा ज्यादा होइन, हल्का मात्रामा। जस केटाहरूलाई कुदाउँथ्यो, केटाहरूले नै लान आँटिरहेको छ, अलिकति यङ भाइले नै लान आँटिरहेको छ बाइक, साह्रै मन पराएको छ। अनि अब हेरौँ भोलि पास गरेर भोलि ह्यान्डओभर गर्नु छ भाइलाई, अनि त्यहाँदेखि हाम्रो बाउले चढ्छ क्रस फायर होइन हो। कुन अल्गो चढ्ने कि अलिक होचोबाट? नाम्लोले बनाइ चाहिँ दह्रो हुन्छ जस्तो लागिरहेछ बाबालाई। होइन अब केही होइन, कुछ पानेको लिए कुछ त गुमाउन परेको नि, सेक्रिफाइस गर्नु पऱ्यो नि त नि केही सामानको लागि। पुरानो सामान भन्दैमा अब धेरै राखिराखेर पनि काम दिने होइन, होइन होइन बाउ कि कसो हो? छोरो चाहिँ अब त्यो तरिकाको सोचको छ, अब बाउ कस्तो सोचको छ है यो, अन्त खुसीको उयो पो त हो होइन, बाबैले पनि थाहा भयो जस्तो छ। ल ठिक छ हाम्रो बाउ। तर साथीहरू यो हाम्रो बाउ रोएको होइन फेरि, हाम्रो बाउको यो आँसु, हाम्रो बाउ रुनु भएको होइन, हाम्रो बाउको यो के खुसीको आँसु हो। किनभने अब क्रस फायर आउँदैछ नि त घरमा, सेकेन्ड ह्यान्डै भयो भने पररङ क्रस फायर चढ्ने कि बुलेट चढ्ने हो?
क्रस फायर।
क्रस फायरै चढ्ने? ल सकियो त, अब भयो त। ल साथीहरू किप वाचिङ, बाउ छोराको गन्थन भइसक्यो होइन। अब भोलि हामी बाँकी चाहिँ भोलि देखाउनेछौँ के कस्तो हुन्छ होइन। मतलब अब भोलिको पार्ट चाहिँ हामी इटरी गएर पास गर्नुपर्ने हुन्छ। आमा कस्तो जाडो भयो क्या, के सब्जी खाउँ आमा?
सब्जी अब फर्सी
मासु खाऊ मासु।
मासु नखाने, हिजै मासु खाने चाहिँ अस्तिको दिनै कति मासु खाने।
तर आज मौसमले लास्ट च्यालेन्ज गरेको नि आमा, यस्तो भन्दा नि के गर्नु भन्दा मैले पानी ल्याउनु?
ए लु छिटो गर न हौ, दुई प्याकेटै।
एक प्याकेट छ त त्यहाँ।
ए
होइन आमा, तपाईँले के लाएर यति साह्रो मिठो बनाउनुहुन्छ सब्जी?
पानको पात
पानको पात। साथीहरू हामीले हाम्रो खान्ते पिन्ते पनि भइसक्यो होइन। खान्ते पिन्ते पनि खाएर आज फेरि मौसमले पनि लास्ट गिटी गरिरहेछ, ढुम्म पनि भइरहेछ, घाम लाग्ला जस्तो पनि भइरहेछ, निन्द्रा पनि लाग्दैछ। यहाँमा मेरो आवाज थेरापी जाने कि नजाने हौ? थेरापी जाने कि नजाने हौ?
जाने नुहाउनु पर्यो अब।
ल साथीहरू, यहाँ चाहिँ मौसमले च्यालेन्ज गरेदेखि चाहिँ हाम्रो दाजुभाइ तथा बाउ खलकहरू चाहिँ नजारा हेर्दै बसिरहेछ। नजारा पानी परेर गिटी परेर त
24 घन्टामा त्यो मकै भोलि दुई घन्टा फल्छ है।
24 घन्टामा दुई घन्टा दुधे खलकमा त जोत्नु मात्रै छ क्या सबै। क्यामा अब मौसमले पनि च्यालेन्ज गरिहाल्यो,
बाख्राको भुँडीले त च्यालेन्ज गरेको छैन होला
अनि बाख्राले त खोले खाइहाल्यो, बच्चाहरूले दुध खाइहाल्छ,
त, बच्चाहरू दिन्छ कमाइ
त्यो दिँदैन। अनि अर्को कुरो अब मकैहरूलाई पनि उयो भइगयो। मेरो आमाको यो पछि आँखा त तल झर्छ कि लोतीले पुरिन्छ कि हो,
होला नि, परेला छ। ए मुन्द्री नहुने त त्यसै त हुन्छ त नि, अहिले नै यस्तो छ
त्यो यस्तो भएछ त देखिन्छ नि आँखा त।
है, बादेखि नै यस्तो उघार्नु पर्ने हो। कहाँ उहाँ सिभिलमा अस्ति दिदीले भनेको थिएँ र बोजूको यस्तो उघारेर हिँड्छ अरे छोपिएर
आँखा छोपेर अन्त माथिको लोती काटेर फाल्दा हुँदैन अरे।
है, के भएको यस्तो मुन्द्री नहुँदा त्यस्तो हुँदो रहेछ। बनाउँछ नि मान्छेले, डर लाग्छ।
म मेरो चाहिँ बनाउनु पर्ने हो, तपाईँको त छ त, तपाईँको छ त।
तेरो छ है बरु छैन।
मेरो कहाँ छ हौ? मेरो छैन नि।
यो हेर त, यही त हो नि, यही त हो नि मुन्द्री भनेको, यो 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 छैन, छ छ
यहाँ त छ, यता चाहिँ छैन क्या। यस्तो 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 गर्नु यहाँ त
नभए यहाँ धेरै घेरा यो यही हो मुन्द्री भनेको यो।
यस्तो चाहिँ हो क्या। हेर्नु हेर्नु हेर्नु, यताको हेर्नु आमा कस्तो दामी देखेको यहाँ त, हेर्नु ल, हेर्नु
ल छैन ल
यो यहाँ ल।
ए झन् छोपियो। मुन्द्री भनेको यो यस्तो क्या, यो मुन्द्री छ भएको भए यो यस्तो पस्थ्यो नि त, अब यो नभए त यसो झरेको त।
होइन यसलाई भन्दैन मुन्द्री भनेको यो तपाईँको सानो हो नि हो, त्यसलाई चाहिँ मुन्द्री भन्छ क्या।
ए कति छ ओहो मलाई पनि थाहा छैन।
साथीहरू राई लिम्बूको थोप्ला चाहिँ यस्तै हुन्छ होइन, तर गडाङ गुडुङ गडाङ गुडुङ गुडुङ गरिरहेछ है।
राईको आँखा यस्तो छैन, नाक थेप्चे।
हाम्रो पुन्टे पनि आमामा हेर नि त यहाँनिर। हाम्रो पुन्तुले हट्नु मुत्नु निताल्नु अरे हो, तिमी हट्नु मुत्नु निताल्नु अरे हो, हो तिमी हट्ने पनि मुत्ने पनि। आमाले त त्यसै भन्दै हुनुहुन्छ त। यता यता आची आची त्यता फोलमा होइन, यता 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 लु लु हिँड हिँड अगाडि हिँड अगाडि हिँड अगाडि अगाडि लु अगाडि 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 छिटो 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 हिँड लु छिटो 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 अगाडि हिँड अगाडि छिटो हिँड। सुगल त गुड बोय। यता यता लु यता सुगल देऊ यता सुगल देऊ यता सुगल देऊ यता सुगल देऊ यता सुगल देऊ। ल अक्स मुतुक्स पनि काम भइसक्यो यसको। ल
ल ल गर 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 मेरो पुन्तुले गर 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 ल जाउन त नि उता बच्चा।
अगले अगले भन् अगले भन्।
मेरो लुगामा मैला
ल लुगा आमाको लुगा मैला लाग्यो। यति यति लु, हिँड हिँड लु, उता उता हिँड, यता भयो भयो, यता हिँड, यता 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 कता उता लु।
उता ढोकाहरू
आ हो छोड्यो भने कहाँ पुग्छौ, त्यसैले छोड्नु हुँदैन। आमा खोइ, आमा जानुभयो? हेलो एक्सक्युज मी, के अरे आमा?
गयो पानी पोख्यो त सबै।
अलिअलि पोखिन्छ नि, पानी लाउनु आउनु आमै। ए आमै पानी लाउनु आउनु न। आ म यहाँ माथिबाट हेर्दा मेरो आमा त यत्रो देखिँदो रहेछ हौ। ल साथीहरू, मैले चाहिँ यहाँनिर के अरे म पनि सानो देखिएँ। ल ठिक छ। ल साथीहरू, म चाहिँ यहाँ पानी लाउँदैछु है हाम्रो ढलानमा। हामीले अस्तिको दिन मात्रै ढलान गरेको यो चाहिँ। तर एउटा कुरा चाहिँ के भने ढलानपछि कतिपय साथीहरूले ढलानको कि त ढलानकै दिन चाहिँ यो घोला अलिअलि माथि लगाइदिनु पर्ने रहेछ होइन, नत्र भने चाहिँ ढलानको भोलिपल्ट घोला लगाएको चाहिँ केही न काम हुँदो रहेछ साथीहरू। यसरी उक्किन्छ है। यो चाहिँ ढलानको भोलिपल्ट लगाएको घोला हुनाले यसरी उक्किएको। खासै लाउनु जरुरत त थिएन र पनि लाउँदाखेरि यस्तो भयो।
यस्तो यस्तो आउँछ। तर यो यस्तो साथी, यो चाहिँ फेरि चिरिएको होइन है, यो चाहिँ यिनीहरूको यसको भएको क्या, यसको भएको फुटेको भएको।
म यो घाममा कालो मात्रै होइन कालो भइसक्यो क्या साथीहरू। यो माथिबाट घोला लगाएको चाहिँ यसरी उक्किन्छ साथीहरू, पक पक उक्किँदो रहेछ क्या।
ए यहाँ बजिरहेछ। ए ए ए यो चाहिँ माथिबाट घोला हुँदा यो लाउँदा पनि नहुने, नलाउँदा पनि कस्तै नहुने कि, तर माथिबाट लगाएको चाहिँ केही न काम रहेछ। कि त त्यही दिन लाउनु पर्यो, यो भोलिपल्ट घोला लगाइदिँदाखेरि यस्तो भएको हो। यो कुरा तपाईँहरूले बुझिरहनु होला साथीहरू।
ल
बाबा अनि सन्चै छ।
ल यहाँ एउटा नयाँ चिज आएछ।
त्यत्तिकै हग्नु बसिरहेको थियो अनि कसरी उठेर बस्छ होला ऊ आउँदा।
यो चाहिँ टोइलेटमा ए के अरे कुर्सीमा हग्ने खालको टोइलेट।
अरे अनि दाजुले निकालिदिएको अरे भनेपछि त्यतिकै हग्छ अरे भनेर।
त्यतिकै हग्छ।
यहाँ पनि हग्दैन हेर्नु है कान्छी, यो पनि काटिहालौँ, बसेर उठ्नु सक्दैन।
ए कसरी बस्छ, दुई बोतल लगाइदिउँ।
त्यो अरूभन्दा पनि त्यो बस्ने ठाउँमा उयो चाहिँ पक्रिने चाहिँ ठोक्दिनु नि।
अन्त हौ त्यस्तो ठोकिएको नि
यो यसमा त कहाँ हग्छ र, हगेर फेरि सफा गर्नुपर्छ, यो झ्याउ हुन्छ। यहाँनिर भएर हग्दा र यहाँ हग्यो भने यहाँबाट त तल झार्नु पर्यो।
टेर्दैन त बाबाले, के गर्नु कहाँ जानुभयो? झुल पनि फाटेको छ भन्दै थियो नि।
पक्कै पनि आज माथि
झुल फाटेको यो त भनेको थिएन कि, अनि झुल छ भनेको, ए झुल फाटेको छ भन्दै त।
दिदी बल गरिहालौँ, बल गरिहालौँ।
कट्टु खोल, कट्टु
हट हट
कट्टु खोल, कट्टु खोल।
ओपनिङ गरेको कति आउँछ कान्छी त्यहाँ हो।
हगी पठाउँला हो, तिमी नै हग, तिमीले लिएको तिमी नै हगेर बस अब त्यहाँ।
हग्छु त अहिले। आएपछि
यहाँ बसेर अनि कन्डो चाहिँ कसरी धुनु क्या?
कहिले आमा त यस्तै त हग्नुहुन्छ। कसरी धुनु भने नि
यस्तो होला
यसमा
जान्दैन
होइन
टोइलेट धुनुको लागि फेरि फेरि त्यहीँ बस्नुपर्छ।
बोतल ठुलो यत्रो कोकको बोतलमा दुलो पारिदिनु कि काठीमा भोरि भरे लाउँदैन निचरेर, यस्तो निचरेर पिचिक।
अर्को त्यहीँबाट
ए त्यो त माथि मात्रै हुन्छ नि त, यस्तो तल
जान्दैन आपाले त्यो पनि गाह्रो।
नत्र यस्तो क्या त्यो उयो गर्नु पर्दैन, दुलो बनाउँदा त सानो हुन्छ कि, कोकको पानी भरिदिने, यहाँ ल आपा भन्ने राख्ने होइन, माथिको बिर्को खोलिदिने, बिर्को खोलेर हान्ने।
कापी पठाएको त्यो ढुङ्गा।
त्योभन्दा यस्तो लिएर नि काटेको भए सजिलो हुन्थ्यो, काटेर बनाइदिएको भए।
हो। ए आइडिया चाहिँ खोइ त 1300।
यसलाई त फेरि महँगो पनि पऱ्यो होला त।
डवाला।
1300
समीरलाई पठाएको थिएँ बिहान दिँदा 50 रुपियाँ घटाएछ, 1250।
1300
बाहिर बस्नु मिलेन फेरि झुट्के त भनेर लिएर यस्तो लिएर बनाइदिएर।
1300मा लिएको।
अब फिर्ता त के दिन्छ, के यस्तो दुइटा ल्यायो भने चाहिँ आउँछ नि साटेर।
दुइटा आउँछ बाबा,
ऊ यस्तो
सार्दा भइहाल्छ त, लगेर साटा नि।
दुइटा होइन अलिक थप्नुपर्छ, महँगै हुँदो रहेछ अहिले त फेरि।
कसले बनाइदिने त्यो छेउमा?
ल साथीहरू, अब यो साइलेन्सर चाहिँ म यो पुरानै लगाइदिन्छु होइन। यो चाहिँ हाम्रो एउटा एक्स्ट्रा थियो एक्राफोबिक, यसलाई चाहिँ निकालेर अब यो लगाइदिन्छु होइन। यो फिट गरेर भोलि चट्ट गाडी पास गर्नु लगिन्छ हामी। आज मैले धोएर चिटिक्क बनाएर राखिदिएको छु भाइलाई। होपफुली भाइले पनि यस्तो दामी गरेर कुदाउँछ बाइक होइन। ल त साथीहरू, फाइनल्ली मैले जोडिसकेँ होइन, ड्यामडुम ड्यामडुम भयो, लुक्स दामी भयो।